Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइज, आजको भ्लग चाहिँ मैले यता गुलरियाभित्र बन्जारा गाउँ भन्ने ठाउँबाट चाहिँ स्टार्ट गरेको छु। ओके, हजुरहरूले चाहिँ यतातिरको माहौल, गाउँहरू देख्न सक्नुहुन्छ। ओके गाइज, let's go. टक्क यतापट्टि चाहिँ यो बन्जारा गाउँ रहेको छ गाइज। टक्क म चाहिँ यतापट्टि तिनजना मान्छेलाई लिएर आएको थिएँ। यता आज बिहे रहेको छ। अनि टक्क यता साइडमा चाहिँ गाडी देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ भने। अनि यतापट्टि चाहिँ एउटा गाडी आइरहेको छ गाइज। अनि टक्क यतापट्टि चाहिँ यो गाउँ एकदमै बवाल रहेको छ एकदमै। यो चाहिँ हाम्रो गुलरियाभित्रको चाहिँ 6 नम्बर वडा कार्यालय रहेको छ, नजिकैको गाउँ रहेको छ गाइज। ओके, भिडियोलाई चाहिँ नछुट्याइकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, म चाहिँ अब यता बन्जारा गाउँबाट चाहिँ अब बजारतर्फ यानि कि अत्तरियातर्फको लागि जाँदैछु। अहिले चाहिँ टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ यता मेरो पछाडिको ब्याकग्राउन्ड कस्तो मस्त रहेको छ गाइस। ओके, म चाहिँ अब यताबाट चाहिँ बन्जारा गाउँबाट चाहिँ अब अत्तरिया बजारको लागि जाँदैछु गाइस। ओके, अब अत्तरिया बजारमा नै भेट्नेछु र साथसाथै हजुरलाई चाहिँ म यतातिरको गाउँहरू पनि टक्क के कस्तो रहेको छ भनेर देखाउनेछु गाइस। गाइस, म चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि हाम्रो यो श्री महाकाली माध्यमिक विद्यालय नजिकै छु। अब म चाहिँ यताबाट यता बजारतर्फको लागि जाँदैछु गाइस। अनि टक्क म जाने बाटो भनेको यतापट्टि रहेको छ, हजुरले टक्क देख्न सक्नुहुन्छ। अनि यतापट्टि स्कुलको छेउमा चाहिँ यो बरपिपल रहेको छ। ओके, अब म चाहिँ यताबाट जानेछु गाइस। ओके गाइस, म चाहिँ फाइनली यता गुलरियाभित्र महाकाली स्कुल नजिकैको गाउँबाट चाहिँ अब फर्किँदैछु गाइस। हजुरले स्वयं देख्न सक्नुहुन्छ, म चाहिँ यता ड्राइभिङ गर्दै गइरहेको छु अहिले चाहिँ। ठ्याक्कै म चाहिँ अब यता मेन रोडतिर चाहिँ पुगेको छैन। सो केही बेरमा चाहिँ म यता मेन रोडतिर पुग्नेछु गाइस। अहिले चाहिँ म यता बन्जारा गाउँबाट चाहिँ फर्किँदै आफ्नै कर्मथलो जन्मथलोतिर जाँदैछु गाइस। ओके, यता टक्क पछाडि चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो गाडी। अनि म चाहिँ अब यताबाट जाँदैछु। अनि यतापट्टिको रोड चाहिँ गाइस, यतापट्टिको रोड चाहिँ हाम्रो कृषि रोड जाने बाटो रहेको छ भने म चाहिँ अहिले यता अब गुलरिया चौरातिर जाँदैछु गाइस। गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यसरी गाउँघरमा चाहिँ गोरुहरू यसरी पालिएको छ गाइस। अनि यतापट्टि चाहिँ टक्क यो परालको माच बनाइएको छ। अनि यतापट्टि चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ, पुरानो जमानाको डन्लप रहेको छ गाइस। टक्क यहाँको माहौल चाहिँ यस्तो रहेको छ है। टक्क गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो माहौल छ, बिहेको चहलपहल रहेको छ गाइस। म चाहिँ ठ्याक्कै भन्नु भन्दाखेरि देख्न सक्नुहुन्छ, अवस्था चाहिँ यस्तो रहेको छ। ओके गाइस, टक्क यो चाहिँ यतापट्टिबाट आएको म। अनि यतापट्टि चाहिँ उखु बाटो रहेको छ। ओके गाइस, म चाहिँ अब ठ्याक्कै यता गुलरिया नजिकै लगभगै लगभगै पुग्न आँटेको छु। अनि टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ, रोड चाहिँ यस्तो रहेको छ गाइस। ओके।
ओके गाइज, म चाहिँ ठ्याक्कै फाइनली भन्दाखेरि यता गुलरिया बजार नजिकै पुगिसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गुलरिया बजार रहेको छ है गाइस। टक्क यता नजारा हजुरले देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल बजार रहेको छ गुलरिया बजार चाहिँ। टक्क हजुरले चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। फाइनली गाइस, म चाहिँ गुलरिया बजार नजिकै पुगिसकेको छु। ओके गाइस, म चाहिँ ठ्याक्कै भन्दाखेरि अब यता गुलरिया बजारबाट चाहिँ रिटर्न जाँदैछु गाइस। ओके, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, माहौल चाहिँ एकदम यस्तो रहेको छ। ओके, यो चाहिँ हाम्रो गुलरिया बजार रहेको छ गाइस। म चाहिँ अब यताबाट चाहिँ जाँदैछु अहिले चाहिँ अत्तरियाको लागि। ओके, अनि टक्क यता चाहिँ मेन रोड देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, अनि एउटा कार चाहिँ जाँदैछ। ओके गाइस, फाइनली म चाहिँ अब यता बजार नजिकै पनि पुगिसकेको छु, अत्तरिया बजार नजिकै। लगभगै म यो पुलभन्दा अगाडि चाहिँ पुगिसकेको छु। सो गाइस, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ अटो चाहिँ अनि ट्रक, बसहरू, थुप्रै गाडीहरू रहेका छन् गाइस। टक्क देख्न सक्नुहुन्छ, एकदमै भिडभडाका रोड रहेको छ। ओके, अब म चाहिँ थोरै बेरमा चाहिँ मेन बजार नजिकै पुग्नेछु गाइस। ओके, अहिले चाहिँ म ठ्याक्कै भन्दाखेरि यता नजिकै नजिकै रहेको छु गाइस। ओके गाइस, एकजना दाजुलाई चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यता साइकलमा जाँदै हुनुहुन्छ। ओके, उहाँहरूलाई चाहिँ दुई तिनजना हुनुहुन्छ गाइस। म चाहिँ ठ्याक्कै अब अत्तरिया बजार चोक नजिकै पुग्यो भने चाहिँ उहाँहरूसँग कुराकानी गर्नेछु। अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि हाम्रो यता गजौला नजिकै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म अत्तरिया चौराहा पुगिसक्यो भने चाहिँ उहाँहरूसँग कुराकानी गर्नेछु। ओके, अहिले चाहिँ उहाँको यात्रा चाहिँ कहाँसम्मको रहेको छ, सो मैले सोध्न पाएको छैन गाइज। ओके, अत्तरिया गएर सोध्नेछु। ओके गाइज, फाइनली सो म चाहिँ यता गुलरियाबाट चाहिँ बजार अत्तरिया बजारतिर आइसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यता मेरो पछाडिपट्टि चाहिँ अत्तरिया चौराहा रहेको छ भने टक्क एकजना दाजुलाई चाहिँ मैले देखेको छु। उहाँलाई चाहिँ म केही प्रश्न सोध्नको लागि गइरहेको छु। सो ओके, हजुरलाई चाहिँ देखाउन गइरहेको छु गाइज। टक्क यतातिर एकजना दाजु हुनुहुन्छ। दाजु, हजुरको यो यात्रा चाहिँ कहाँदेखि कहाँसम्मको रहेको छ?
मेरो आज सर्वप्रथम नमस्कार, म विज्ञान आचार्य होइन, पाल्पाबाट। हाम्रो यात्रा चाहिँ महाकालीदेखि पूर्वको मेचीसम्म, मेची पुलसम्म रहेको छ, 1100 किलोमिटर।
हजुर, यो अहिले चाहिँ कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हामी चाहिँ आज चाँदनी ददरा पुलबाट।
ए, दोधरा।
फर्स्ट डे, फर्स्ट दिन हो।
ए।
आज हाम्रो टार्गेट चाहिँ अब चिसापानी 5 बस्ने हो। सो अब आज महेन्द्रनगर अलिकति भुलेर अलिकति हाम्रो आजको टार्गेट चाहिँ चिसापानीमा बस्न सकिन्न जस्तो लाग्यो। त्यही अनुसार कता पुगिन्छ त्यही हो।
ओके, उहाँ चाहिँ यता साइकल राइडर गरेर चाहिँ हाम्रो दोधरा चाँदनीबाट चाहिँ यता हाम्रो पूर्व चिसापानीसम्मको यात्रा रहेको छ र उहाँलाई चाहिँ यो यात्राको हार्दिक शुभकामना भन्न चाहन्छु। साथै एकजना सर पनि हुनुहुन्छ यतापट्टि पनि, टक्क दुईजना हुनुहुन्छ उहाँ चाहिँ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइज, फाइनली म चाहिँ यता आइसकेको छु। अब ओके, अब म चाहिँ फेरि यता चौराबाट चाहिँ रिटर्न भएर यता एकजना मान्छेहरूलाई चाहिँ लिन आएको छु। ओके, टक्क यता चाहिँ मेरो अटो देख्न सक्नुहुन्छ हजुरले चाहिँ। म चाहिँ अहिले हुन्छ यता म यता सामान लिनको लागि आइसकेको छु अनि यतापट्टि चाहिँ मेरो गाडी रहेको छ गाइज। ओके गाइज, यता हजुरले देख्न सक्नुभयो भने यतापट्टि चाहिँ यो साबुन फ्याक्ट्री रहेको छ। ओके गाइज, फाइनली म चाहिँ यता मान्छेलाई लिन आइसकेको छु। ओके गाइज, आजको भ्लग चाहिँ हजुरलाई चाहिँ एकदमै परेकोमा लाइक गर्न चाहिँ नबिर्सिनु होला। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइज, अब नेक्स्ट भ्लग मिल्नेछौँ। Okay, thanks for watching. Okay guys, bye bye. Hits likes, comment, follow and subscribe my channel.
Thanks for watching.